स्थानीय हेडन हलमा डन बस्कोद्वारा डेफ विद्यार्थीहरूलाई पनि होटल म्यानेजमेन्टको कोर्स यस वर्षदेखि सुरु गर्ने जानकारी गराएका छन्।
नमस्कार, हाम्रो दार्जिलिङको हेडन हलमा विगत एक वर्षदेखिको हाम्रो होटल म्यानेजमेन्टको कोर्स भइरहेको थियो र यसमा हामीले कोर्स फिसहरू 1000 रुपिस लिइरहेका थियौँ र क्लास 8 भन्दा माथिको। र त्यही सिलसिलामा अहिले हाम्रो डन बस्को टेक हेडन हलले चाहिँ डेफ स्कुलसँग मिलेर हामीले एउटा नयाँ प्रोजेक्ट स्टार्ट गरिरहेका छौँ र यो चाहिँ डेफहरू सबै नानीहरूलाई लिएर जो 18 वर्षभन्दा माथिको छ उनीहरूलाई ट्रेनिङ तालिम दिएर काममा लगाउने। र यो कोर्स चाहिँ हाम्रो 3 महिनाको कोर्स हो अनि यसमा चाहिँ आफ्टर 3 मन्थ्स हामीले प्लेसमेन्ट दिने गरेको छौँ र अहिलेसम्म हामीले मोर देन 600 स्टुडेन्ट्सहरू प्लेस गरिसक्यौँ। अनि यसमा चाहिँ तपाईँको क्राइटेरिया 18 इयर्सभन्दा अब माथि हुनुपर्यो र 35 वर्षभन्दा मुनि। र यसमा कोर्स फिसहरू 1000 रुपिस मात्रै लाग्छ। 1000 रुपिसमा तपाईँको ब्याग, पेन, स्टेसनरीहरू सबै साथसाथै ड्रेस पनि यसमा इन्क्लुड हुन्छ। एडमिसनको फिस अहिले हुँदैछ एडमिसन, छिटोभन्दा छिटो हेडन हलमा आएर कन्ट्याक्ट गरिदिनु भएको। अच्छा, स्टुडेन्ट्सहरू पहिला हेरी अहिले निकै बढेको छ। हामीले पहिला कैजलीमा खोल्दाखेरि सेम प्रोजेक्ट हाम्रो हामीले अहिलेसम्ममा ट्रेन गरिसकेको, हामीले प्लेसमेन्ट दिइसकेको, प्लेस भइसकेको मोर देन 600 स्टुडेन्ट्स काउन्टिङ हुँदैछ। र अहिले हामीले दार्जिलिङमा फर्स्ट टाइम इन दार्जिलिङ भनौँ न है, हामीले डेफहरूसँग मिलेर काम गरेको यो पहिलोचोटि हो र हामी एकदमै यसमा एक्साइटेड छौँ र आशा गरिरहेको छौँ तपाईँहरू पनि अब कतिजना छ भने गाउँमा पठाइदिन सक्नुहुन्छ। Not only डेफ तर नर्मल मान्छेहरू पनि अब जति छ है तिनीहरू पनि आउन सक्नुहुन्छ क्लास 8 पासभन्दा माथिकोहरू। र हाम्रो यता पिटर सर हुनुहुन्छ, पिटर सरले डेफ स्कुलको बारेमा अलिकति केही भनिदिनुहुन्छ भने।
र आज हामी फेरि डन बस्को टेकलाई हामी धेरै धेरै धन्यवाद दिँदै आज यो दिनमा हामी आइपुगेको छौँ कि हाम्रो डेफ नानीहरूलाई पनि उहाँहरूले धेरै सपोर्ट गरेर आज एम्पावरमेन्टको लागि यहाँ नयाँ इन्भेन्सन गरेको जस्तै लाग्दैछ। र आज यो नयाँ तरिकाले उहाँ डेफ नानीहरूलाई पनि एउटा काममा ल्याउने विचार गरेर हाम्रो Salvation Army Home School for the डेफलाई उहाँहरूले इन्भाइट गरेर र आज हामी केही डेफ नानीहरूसँग काम गरेको कारणले गर्दाखेरि हामीले यो म्यानेजमेन्ट कोर्स गर्नको निम्ति हामी आज सुरुवात गरिरहेको छौँ। यसमा चाहिँ म्याक्सिमम् प्र्याक्टिकल हुन्छ र होटल म्यानेजमेन्टको जुन चाहिँ फुड एन्ड बेभरेज र हाउसकिपिङमा चाहिँ त्यति डिफिकल्टी पर्दैन, किनभने अहिले जुन चाहिँ स्किल्ड इन्डियामा जुन चाहिँ अहिले आइरहेको छ प्रोजेक्टहरू म्याक्सिमम् डेफलाई लिएर नै काम भइरहेको छ। तर अनफर्चुनेटली हाम्रो के भयो भन्दाखेरि बेङ्गलमा स्टार्ट भएको थियो तर अनफर्चुनेटली बन्द भयो। तर अब एज हामी दार्जिलिङ त पुरै बेङ्गलदेखि निकै टाढा भएको कारणले गर्दाखेरि केही फेसिलिटी केही पाएको थिएन र भर्खरै नयाँ उहाँहरूले हामीलाई सपोर्ट, डन बस्को टेकले सपोर्ट गर्नुभएर अहिले यो नयाँ सुरुवात हामीले डेफ नानीहरूलाई लिइकन गरिरहेको छौँ। अनि म्याक्सिमम् सबै होल इन्डियामा नै स्किल्ड इन्डिया सबै not only for the हेरिङलाई मात्रै छैन तर डिसेबल सेक्टरमा डेफहरूलाई पनि लिएर भइरहेको छ। तर अहिले प्रोजेक्ट सबै म्याक्सिमम् बन्द भएको छ। दार्जिलिङ चाहिँ यो this is the first time in Darjeeling. Good afternoon. Darjeeling Don Bosco Tech र deaf school Salvation Army Home School for the deaf plus हेरिङहरू लिएर उहाँहरूले डन बस्कोले पुरा हेल्प गरिरहेको छ। अनि उहाँहरू इडीसँग लर्न गरेर अब डेफ प्लस हेरिङलाई चाहिँ welcome गर्दैछन् र अनि सबैजनाले ट्रेनिङ गरेको चाहिँ राम्रो छ। अनि जुन चाहिँ कोर्स हामीलाई सिकाइरहेको छौँ उहाँहरू फुड एन्ड बेभरेज प्लस हाउसकिपिङमा छ। अनि फर्स्ट पेमेन्ट चाहिँ 1000 गर्नुपर्छ अनि सेकेन्डमा चाहिँ लुगा अनि बुक्सहरू चाहिँ फ्री छ।